के भने यो पालिकामा विभिन्न समितिहरूमा आबद्ध रहनुभएका पदाधिकारीहरूलाई एउटा कुनै पहिचान चिन्ह चाहिँ गर्नु पायो भने राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ आयो। अहिले भर्खरै आइडी निकाल्नलाई सम्भव भएन। कुनै नियुक्ति हामीले कतिपय ठाउँमा नियुक्ति पत्र पनि दिएका छौँ, यहाँको पनि नियुक्ति पत्र अब सायद आउँदै होला अथवा दिनुहुन्छ होइन। नियुक्ति यो समितिमा आबद्ध गरिएको भनेर चाहिँ उहाँहरूलाई त्यो जानकारी पत्र चाहिँ एउटा दिने पनि एउटा अर्थपूर्ण हुन्छ, त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हो। र अहिलेलाई चाहिँ हामीले जुन यो अहिले यहाँहरू पालिकामा रहनुभएका पदाधिकारीज्यूहरूको लागि एउटा पहिचान चिन्हको रूपमा यो बिना वर्दीका प्रहरी हुनुहुन्थ्यो, यहाँहरूलाई वर्दीको रूपमा चाहिँ यो एउटा समुदाय साझेदारीको लोगो हामी हस्तान्तरण चाहिँ यहाँहरू पदाधिकारीज्यूहरूलाई चाहिँ हामी गर्दैछौँ आज। यो चाहिँ नि कृपया यो लोगो चाहिँ बाँडिदिनुहोस्। अब इन्सपेक्टर साहब आएर यो हाम्रो उहाँको कपनको इन्सपेक्टर साहब आएर लोगो चाहिँ सबै सरहरूलाई कृपया वितरण गरिदिनुहोस्। र यो लोगोलाई चाहिँ यहाँहरूले आफ्नो पहिचान चिन्हको रूपमा अथवा चाहिँ यसलाई वर्दीको रूपमा अथवा परिचय पत्रको रूपमा ग्रहण गर्नुहुनेछ र यहाँहरूले चाहिँ यसलाई सम्मानपूर्वक ग्रहण गरेर समुदाय प्रहरी साझेदारीमा आबद्ध भएको चाहिँ आफूलाई एउटा महसुस गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो यो जिल्ला समितिको तर्फबाट यहाँहरूलाई अनुरोध छ।
इन्सपेक्टर श्रीमती लक्ष्मी पाण्डे खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रहरीले अपराध रोकथाम, सामाजिक विकृति विसङ्गति विरुद्ध जनचेतना र समग्र सामुदायिक सुरक्षालाई अभिवृद्धि गर्नको निम्ति नेपाल प्रहरी र सामुदायिक साझेदारी अन्तर्गत स्थानीय तहबीच संस्थागत रूपमा साझेदारी निर्माण गर्ने उद्देश्यले सामुदायिक प्रहरी साझेदारीको अवधारणालाई अगाडि बढाएको छ। आम नागरिकहरूको जीवधनको सुरक्षाको निम्ति शान्ति सुरक्षा अमन चयन कायम गर्नको निम्ति प्रहरी सधैँ कटिबद्धता छ। यो कर्तव्यलाई मूल मन्त्रको रूपमा लिएर यहाँको प्रहरी, यहाँको जनप्रतिनिधि, स्थानीय राजनीतिकर्मी, बुद्धिजीवीहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू प्रतिनिधिसँग हातेमालो गर्दै अगाडि बढिरहेको अवस्था छ। काम गर्ने क्रममा विभिन्न चुनौतीहरू, व्यवधानहरू आउँछन्। यसमा हामी सचेत छौँ, सचेत रहन्छौँ। जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गराउने, कानुनको पालना गराई समाजमा अमन चयन कायम गराउने कुरामा हाम्रो प्रहरी प्रतिबद्धता छ र यहाँ कुनै पनि यस कुरामा कुनै पनि सम्झौता गर्ने छैन भन्दै यहाँहरूले जुन किसिमको हाम्रा विभिन्न कार्यक्रमहरूमा साथ सहयोग दिँदै आइरहनु भएको छ, यसलाई निरन्तरता दिनुहुनेछ भन्ने आगामी कार्यक्रमहरू, आगामी विभिन्न प्रहरीका हरेक क्रियाकलापहरूलाई सशक्त सहकार्य समन्वय गर्दै आगामी दिनमा पनि अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस वडा स्तरीय र नगर स्तरीय समितिहरूबीच जुन अन्तर्क्रिया र अनुशिक्षण कार्यक्रम छ, यसमा भरपुर सहभागी भई यसको पूर्ण रूपमा फाइदा लिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
बौद्ध एरियामा म लगायत मेरो मातहत कर्मचारीहरूले गरेको कार्य प्रगतिको विवरण दिनु खोजेको हो। यसमा अब यहाँ बत्तीको कारणले अब केही देखाउन सकिएन र म यहाँ सबै सानो सानो संक्षिप्त राख्न चाहन्छु। मैले प्रस्तुतिकरणका विषयहरूमा चाहिँ नि यहाँ राखेको थिएँ। सेवा शुद्धिकरणको लागि गरेका प्रयासहरू, म आइसकेपछि के प्रयास गरेँ भन्ने हिसाबले यहाँलाई देखाउन खोजेको थिएँ। आन्तरिक व्यवस्थापनमा, शान्ति सुरक्षा व्यवस्थापनमा, अपराध अनुसन्धानमा र अपराध नियन्त्रणमा र सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत के के गऱ्यौँ र सामुदायिक साझेदारीको औचित्य के हो र यसमा सामुदायिक साझेदारी अन्तर्गतको समुदायसँग अपेक्षा अब के गरेका छौँ त हामीले अपेक्षा के राखेका छौँ भन्ने विषयमा र आगामी रणनीति के भन्ने यी विषयमा चाहिँ मैले केन्द्रित भएर यहाँहरूलाई प्रस्तुतिकरण गर्ने विषयहरू राखेको छु। यसमा चाहिँ सेवा शुद्धिकरण आन्तरिक व्यवस्थापन सम्बन्धीमा मैले आन्तरिक संरचना पुनरावलोकन तथा कार्य विभाजन गरेर आफ्नो भाग जनशक्तिहरूलाई जुन जति पनि छ मसँग भाग जनशक्तिहरूलाई कार्य विभाजन वर्क डिभिजन गरेर यसलाई प्रभावकारी रूपले सेवा सुविधा दिने हिसाबले अगाडि बढेको अवस्था छ। र आन्तरिक काज यसमा मेरो जति पनि मातहतमा छन् इन्टरचेन्जहरू गरेर काजहरू गरेर सेवा शुद्धिकरणको लागि अगाडि बढेको अवस्था छ। र कार्ययोजना निर्माण गरी अपराध नियन्त्रण, अनुसन्धान र शान्ति सुरक्षा व्यवस्थापनलाई चाहिँ नि कार्य विभाजन गरेर अगाडि बढेको अवस्था देखिन्छ आन्तरिक व्यवस्थापनमा। यसमा त्यही आन्तरिक व्यवस्थापन मनोबल वृद्धि र पुरस्कार र कारबाहीका लागि पनि गरिएको अवस्था सँगसँगै राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई जसले हाम्रो विभागको प्रति लोयल भएर काम गर्दैन गर्छ भने त्यस्तालाई कारबाही गर्ने पनि प्रक्रिया गरेको अवस्था हुन्छ। यसमा पुरस्कार मागिसकेपछि 2जनालाई दिएको छु र कारबाही गरेको अवस्था 9जनालाई छ अहिलेसम्मको लागि। र यसमा अब राजीनामाको एउटा ठुलो फ्लो पनि बढेको अवस्था छ हामीसँग।
अहिले राजीनामाको एकदमै फ्लो बढेको अवस्था छ। यसमा हामीसँग मसँग भएको कार्यमा 21 जना आइसकेपछि 21 जनाले राजीनामा दिइसकेको अवस्था छ। 100देखि सिपाहीसम्म 21 जनाले राजीनामा दिएको अवस्था छ। यसमा चाहिँ यो एउटा भयो। अनि तालिमका विभिन्न औपचारिक तालिमहरू, हामीले आवश्यक तालिमहरू, भिड नियन्त्रण तालिमहरू अनि मानव अधिकारका सम्बन्धीका तालिमहरू अनि सामुदायिक साझेदारी अन्तर्गत तालिमहरू पनि हामीले प्रदान गरेको अवस्था छ। 118 जनाहरूलाई आएपछि तालिम प्रदान गरेको अवस्था छ। र विशिष्टीकरण विषयका अवस्थामा विशिष्टीकरणलाई हामीले सेवा प्रवाह गर्नको लागि अब अहिले सरले अघि पनि भन्नुभयो, हाम्रो साहबले नै ब्याङ्किङ कसुरको मुद्दाहरू एकदमै चाप आएको अवस्था छ। त्यसलाई चाहिँ विशिष्टीकरण गरेर छुट्टै मुद्दा शाखामा राखेर त्यसलाई चाहिँ सेवा प्रवाह गर्नलाई अगाडि बढेको अवस्था छ। र अपराध अभियोजन सूचना सङ्कलन समेत गरेर अपराधलाई न्यूनीकरण गर्नलाई सूचना सङ्कलन गर्ने एउटा प्रयास गरिएको छ। अपराध अनि समुदाय सुरक्षा सचेतना कार्यक्रमहरू गर्ने गरिएको छ। नागरिक प्रहरी साझेदारी सञ्जाल व्यवस्थापन गरेर कसरी अगाडि बढ्ने यसमा चाहिँ एउटा विशिष्टीकरणको व्यवस्थापनलाई मैले एउटा राखेको अवस्था छ। राजस्व विभाग पठाएको भने उसको यो उसको मूर्ति, बौद्धको मूर्ति, बुद्धको मूर्ति, पैसा र यो चाइनिज युवानहरू त्यसरी राजस्व विभाग पठाएको अवस्था छ। यो एउटा चाइनिज नागरिक एङ्किलु भन्नेलाई चाहिँ नि यो बाटोमा हिँडिरहेको अवस्थामा कोही ट्यापेहरूले यो उ गर्ने लागु औषध दुर्व्यसनी गर्ने केटाहरूले चाहिँ नि लुटेर मोबाइल लुटेर हिर्काएको अवस्था छ। यो चाहिँ एकदम भयावह इन्टरनेसनल इस्यु नै चाइनिज मिडियाहरूले पनि देखाएको र चाइनिजमा चाहिँ यहाँबाट हामीलाई उसबाट आएर सिडिओ साहब थ्रुबाट नै एकदमै प्रेसर परेको केस थियो। विदिन 7 दिनमा चाहिँ यो चाहिँ को हो के हो भन्ने केही नखुले अवस्था, उसले पनि नचिन्ने अवस्थामा, बेलुका रातिको अवस्थामा गल्लीमा हानेको अवस्थामा यसलाई चाहिँ एकदमै हामी एकदम दह्रो हिसाबले लागेर 7 दिनमा चाहिँ समातेर मोबाइल सहित समातेर कारवाही गरेको अवस्था छ। यो चाहिँ नि
नगरपालिकाको नगर प्रमुखको अध्यक्षतामा जुन चाहिँ एउटा कमिटी गठन भएको थियो, त्यो कमिटीबाट वडा वाइज होइन प्रत्येक वडामा यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम गठन गरिएको छ। त्यसबाट वडाको अध्यक्षको प्रतिनिधि, त्यसै गरी सङ्घ संस्था स्कुलहरू सबैको प्रतिनिधि हुने गरी यो कार्यक्रम राखिएको छ। यो कार्यक्रममा चाहिँ जनतामा चाहिँ सहज तरिकाले र शान्ति सुरक्षामा चाहिँ पुगोस् भन्ने कुरालाई चाहिँ कार्यक्रम गरिएको हो। आज त्यो हामीले गठन गरे पश्चात यो 9 वटामा गरिसकेका छौँ। त्यसको प्रगति समीक्षा के छ भन्ने कुरामा चाहिँ जुन बौद्ध प्रहरी प्रभागले चाहिँ प्रस्तुत पनि गर्नुभएको छ र यसलाई अझ के कुन तरिकाबाट जान सकिन्छ भनेर बृहत रूपमा छलफल गरेर यो कार्यक्रमले चाहिँ अब कागेश्वरी मनोहरा नगरपालिकाको नगरवासीहरूलाई भनौँ शान्ति सुरक्षामा पुग्ने होइन। जस्तो नगरपालिकाले पनि अहिले हामीले के गरेका छौँ भने जस्तो उज्यालो नगर भनेर चाहिँ एक पोल एक बत्ती भनेर पनि त्यो चाहिँ सुरुवात गरेका छौँ। त्यसले पनि शान्ति सुरक्षाको लागि एउटा चाहिँ सहयोग पुर्याउने। त्यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाले अहिले केही ठाउँमा चाहिँ हामीले सिसी क्यामेराहरू राखिएका छौँ होइन। त्यो सिसी क्यामेरा चाहिँ पुरै नगरपालिकाभरि राख्ने भनेर उहाँहरूसित पनि यो साझेदारीमा जुन हामी गर्दैछौँ। जस्तो काठमाडौँ महानगरले अहिले 3 करोडको चाहिँ लगानी गर्ने भन्ने भएको छ। त्यसै गरी हामीले चाहिँ प्रहरीसित यो कागेश्वरी मनोहरा नगरपालिकाले राखेको सिसी क्यामेरा पनि यसलाई चाहिँ कनेक्ट गर्ने होइन। जस्तो अहिले हामीले झन् झनै हाम्रो चाहिँ यो के अरे सर्वे भइसक्यो, 2 करोड चान्चुन छ। 2 करोड चान्चुन अहिले नगरपालिकाले चाहिँ अब त्यसलाई क्रमागत रूपमा सबै ठाउँमा चाहिँ मुख्य मुख्य ठाउँमा चाहिँ क्यामेरा राखेर चाहिँ गर्ने भन्ने कुरामा हामी लागेका छौँ।